पिलर्सको यो भिडियो पाठ्यक्रममा तपाईलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज हाम्रो पाठ्यक्रममा रहेको छ शत्रुलाई कसरी जित्ने। अनि आजको पाठ्यक्रममा हामी एफिसी 6 त्यसको 10 देखि 17 सम्म हामी अध्ययन गर्नेछौँ। अनि यो खण्डबाट एउटा ईसाई अगुवाहरूले कसरी जित्न सकिन्छ भनेर पावलले हामीलाई 7वटा चरणहरू सिकाउनु भएको छ। अनि त्यो चिजलाई हामी अध्ययन गर्नेछौँ। म तपाईँको लागि एफिसी 6 अध्याय त्यसको 10 देखि 17 पदसम्म पढ्न चाहन्छु। अब अन्त्यमा प्रभुमा उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ, दयाबलसको युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरोधमा होइन, तर प्रधानताको विरोधमा, शक्तिहरूको विरोधमा, वर्तमान अन्धकारको संसारिक शासकको विरोधमा, स्वर्ग स्थानहरूमा भएका दुष्टाइको आत्मिक सेनाहरूको विरोधमा। यसै कारण परमेश्वरको सारा हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक। र हामी यहाँनिर विशेष गरिकन एउटा शक्तिशाली कुरा पावलले हामीलाई के सिकाउनुहुन्छ भनेदेखिलाई, हामी नेतृत्व गर्दै गर्दै जाँदा हाम्रो विभिन्न नेतृत्वको कामहरूमा, फङ्सनहरूमा हामी अगाडि बढिराखेको हुन्छौँ। अनि हामीले एउटा कुरा याद गर्दैनौँ कि हामीले आँखाले देख्ने जो संसार छ त्यो कुराहरूमा धेरैचोटि धेरै कुराहरू भइराखेको हुन्छ, तर हामीले नदेख्ने संसारभित्र चाहिँ वास्तविक लडाइँ युद्धहरू चलिराखेको हुन्छ। अनि प्रभुको वचनले यो कुरालाई स्पष्ट बनाउँदछ कि कस्तो प्रकारले चाहिँ त्यो अदेख संसारभित्रको युद्धलाई हामीले बुझेनौँ अनि त्यो युद्धलाई जित्न सकेनौँ भनेदेखिलाई हामी कसरी हाम्रो नेतृत्वमा र प्रभुले दिनुभएको सेवाको काममा हामी सक्षम हुन सक्दैनौँ। सो पावलले हामीलाई एफिसी 6 अध्यायबाट 7वटा यो कमान्ड भनौँ या आज्ञाहरू हामीलाई गर्नुहुन्छ। सबसे पहिला हामी परमेश्वरको शक्तिमा, आफ्नो शक्तिमा होइन, परमेश्वर शक्तिमा बलवान हुने, परमेश्वरको सबै कुरा हाई हतियारलाई हामीले लगाउनु पर्ने। अर्को कुरा परमेश्वरको वचनद्वारा यो कुरा बुझ्ने कि हाम्रो युद्ध चाहिँ व्यक्ति मानिसप्रति होइन, तर यो अन्धकारको शक्तिहरूमा को विरोधमा हो। अनि हामी आफै आफैलाई कसरी चाहिँ सुसज्जित पार्ने, अनि यहाँनिर हामीलाई विजयको लागि सत्यताको पेटी लाउने कुरा, हामी इमान्दारीको साथमा जिउने कुराहरूको बारेमा चर्चा गर्नुहुन्छ। धार्मिकताको छातीपाटा लाउने, हाम्रो हृदयलाई एउटा पवित्र जीवनशैलीमा लाउने, सुसमाचारको जुत्ता लाउने, यसले हामीलाई शान्तिको साथमा हाम्रो काममा अगाडि बढ्ने कुरा, विश्वासको ढाल, हामीलाई शैतानको छल झुटदेखि आफैलाई बचाउने कुराहरू, उद्धारको मुकुटको कुरा, हाम्रो चिन्हारी चाहिँ आफैमाथि छैन तर परमेश्वरमाथि छ भन्ने कुरालाई हामी देख्दछौँ। अर्थात् आत्माको तरवारलाई, जसलाई चाहिँ हामी परमेश्वरको शक्ति वचनलाई चाहिँ अख्तियारको साथमा प्रयोग गर्ने कुरा, अनि यसरी नै हामी एकदमै खडा भएर उभिने, यसलाई हामीले हाम्रो जीवनमा आउने सबै शत्रुहरूको बिचमा हामी आफै आफैलाई सिद्ध र पवित्र प्रकारले जिउने। सो पहिला हामी हेर्नेछौँ कसरी हामी अलर्ट हुने। पहिलो आज्ञा हामी देख्दछौँ आत्मिकी सतर्कता हाम्रो ईसाई नेतृत्वमा साह्रै जरुरी कुरा हुँदछ। विशेष गरिकन हामी नेतृत्वमा जति अगाडि बढ्दै जान्छौँ, नेतृत्वको जिम्मेवारीको विभिन्न खुड्किलाहरूमा चढ्दै जान्छौँ, हामी काममा व्यस्त हुन्छौँ, हाम्रो रुटिन बिहान उठ्यो व्यवस्थापनको कुराहरूमा हामी गइराखेको हुन्छौँ। अनि हामी बिस्तारैसँग हाम्रो सेवकाईप्रति, सेवकाईभित्र हाम्रो जीवनमा चलिराखेको यो एकदमै गहन आत्मिक युद्धको बारेमा हाम्रो सतर्कतालाई हामी कम बनाइराखेको हुन्छौँ। यसैले गर्दै गर्दा हामीले पवित्र आत्मासँग यो एउटा आत्मा खुट्याउने शक्ति माग्नु, अनि हामी एउटा असल एउटा ज्ञानी बुद्धिमानी नेतृत्वमा कसरी अगाडि बढ्नु, यो सो कुरा हामीले माग्नुपर्छ। किनकि यो चिजले मात्रै चाहिँ हामी हाम्रो यो भित्रको लडाइँलाई हामी बुझ्न सक्छौँ अनि हामी यो लडाइँको माथि विजय बन्दै अगाडि बढ्न सक्छौँ। अनि यसैले गर्दै गर्दा पावलले दोस्रो कुरा के भन्नुहुन्छ भनेदेखिलाई ख्रिस्टमा अर्थात् परमेश्वरमा हामी बलियो हुने, आफ्नै कुरामा बलियो हुने होइन। विशेष गरिकन हामी नेतृत्वमा बढ्दै जाँदै गर्दा हामी जति एउटा सेवकाईको लिडरसिपको एउटा पोजिसन भनौँ न, एउटा पदमा हामी काम गर्न थाल्छौँ, जति समय बिताउनुहुन्छ तपाईँको पद अझै बलियो अझै बलियो हुँदै जान्छ। अनि यसले गर्दै गर्दा तपाईँको नेतृत्वको जुन चाहिँ अख्तियार हुन्छ त्यो चाहिँ तपाईँको पोजिसनबाट, पदबाट गर्नुहुन्छ। अनि यो गर्दै गर्दा तपाईँ र मैले यो कुरा बिर्सिन्छौँ कि हाम्रो जुन चाहिँ वास्तविक अख्तियार हाम्रो सेवकाईमा आउँछ त्यो चाहिँ पदबाट, कुनै प्रकारको पोजिसनबाट होइन, तर हामीलाई परमेश्वरसितको घनिष्ठताबाट आउँछ। यसैले गर्दै गर्दा तपाईँ र मैले चाहिँ परमेश्वरको शक्ति र सामर्थ्यमा र उहाँसँग घनिष्ठताको अख्तियारमा चाहिँ हामीले काम गऱ्यौँ भनेदेखि हामी यो डरलाग्दो शैतानिक र अन्धकारको शक्तिलाई हामी तोड्न सक्छौँ। तेस्रो आज्ञा पावलले के भन्नुहुन्छ भनेदेखि सबै परमेश्वरको हाई हतियारलाई लाउने कुराको बारेमा उहाँले हामीलाई उत्साह दिनुहुन्छ। अनि पावलले विशेष गरिकन इसाई अगुवाहरूलाई यो कुरा भन्नुहुन्छ कि सेवकाई चाहिँ हामी एकदमै सजिलोसित गर्दै जाने कुराहरू मात्र नभएर हाम्रो लागि लिडरसिप चाहिँ एउटा आत्मिकी लडाइँको ठाउँहरू बन्ने कुराहरू बनिराखेको हुन्छ। सो त्यसैले गर्दाखेरि हामी आफैसँग इमान्दार हुने, आफैलाई एउटा सजग भएर आफै आफैलाई इभ्यालुएट गर्ने, मूल्याङ्कन गर्ने कि म यो जुन चाहिँ क्षेत्रहरूमा जाँदैछु, त्यो जुन चाहिँ ओहदामा, जुन चाहिँ किसिमको अख्तियारमा अगाडि बढ्दैछु, के म यो कुराको लागि तयारी छु। अर्थात् अर्को कुरा हामीले यो भन्न सक्छौँ, हामी कस्तो सर्वाङ्गीण प्रकारले हामी विकास भएको छौँ कि छैनौँ। परमेश्वरको वचनलाई, हामी सुसमाचारको जुत्तालाई, यो सबै कुरालाई लगाएर हामी अगाडि बढिराख्न सकेको छौँ कि छैनौँ। चौथो आज्ञा पावलले हामीलाई यो भन्नुहुन्छ, सबै शैतानको युक्तिहरूको विरोधमा तिमी खडा हु भनेर हामीलाई आज्ञा गर्नुहुन्छ। अनि यहाँनिर के भन्नु खोज्नु भएको पावलले भन्दै गर्दाखेरि चाहिँ हामी जब चाहिँ परमेश्वरको वचनको सत्यतामा गहिरो प्रकारले आफैलाई भिजाउन थाल्छौँ, हाम्रो आत्मिकी अख्तियारमा हामी बढ्न थाल्छौँ। नत्र भनेदेखिलाई हामी सजिलोसित हाम्रो जीवनमा शैतानले लाउने आरोपहरू, है, झुटो कुराहरू, हामीलाई लाजमा पार्ने कुरा, शर्ममा पार्ने कुरा, हामी आफैलाई दोषी ठहराउने कुराहरूमा गइराखेको छौँ। अर्को कुरा हामी देख्छौँ छलको कुराहरू पनि छ। हाम्रो जीवनमा यस्तो झुटहरू, हामीले गलत कुराहरू गरिराखेको हुन्छ, भुल बुझाएको कुराहरू, हामीले देख्दै गरेको नेतृत्वको विभिन्न कुराहरूमा हाम्रो फल्स पर्सेप्सन्सहरू, हाम्रो भुल धारणाहरू पनि त्यहाँनिर आइराखेको। अनि यो धेरैचोटि तपाईँ र मेरो जीवनमा यस्तो चिजहरू भइराखेको हुन्छ नि हामीले यसलाई आत्मिक युद्धको रूपमा लिनु हाम्रो लागि साह्रै जरुरी छ। अनि पाँचौँ कुरा पावलले हामीलाई भन्नुहुन्छ, तिमीले युद्धको आशा गर। जब पनि हामी नेतृत्वमा अगाडि बढ्दै गरेको हुन्छौँ, हाम्रो जीवनमा कहीँ कतैबाट यो किसिमको युद्धहरू तपाईँको विरोधमा, तपाईँको लिडरसिपको विरोधमा युद्ध छेडिने नै हो। अनि तपाईँ यो कुराको आशा गर्नु एकदमै जरुरी हुन्छ। अर्थात् तपाईँले जे कुराहरू पनि गर्नुहुन्छ त्यो कुराहरू सजिलोसित हुँदैन। बेला बेला तपाईँको जीवनमा नेतृत्वको विभिन्न पहलहरूमा आक्रमणहरू तपाईँले सहनुपर्ने कुराहरू हुन्छ। कोही कोही बेला हाम्रो जीवनमा आक्रमण मात्र नभएर परिस्थितिहरू हामीले नसोचेको बेलामा एकदमै बिग्रेर जान सक्ने कुराहरू पनि हुन्छ। हामीले जो प्रकारले चाहिँ यो युद्धहरूलाई सामना गर्छौँ, जति हामी हाम्रो भूमिमा प्रभुले दिनुभएको वचनको अख्तियारमा हामी आफैलाई खडा गर्छौँ, तब यो युद्धहरूलाई हामी बिस्तारैसँग जित्दै जित्दै जान सक्छौँ। छैटौँ कुरा पावलले हामीलाई यो आज्ञा गर्नुहुन्छ कि तिम्रो शत्रुलाई चिन। यदि हामीले हाम्रो शत्रुलाई राम्रोसँग चिनेनौँ भनेदेखिलाई हामी गलत युद्धहरू पनि गर्न सक्छौँ हाम्रो जीवनमा। यसको उदाहरणको लागि बेला बेला तपाईँ र मेरो जीवनमा यो जो प्रकारको लिडरसिपमा विभिन्न चापहरू आइराख्दै गर्दा हामी गल्ती के गरी पठाउँछौँ, हाम्रो शत्रु मान्छे पो हो कि भनेर कुनै मानिसलाई, कुनै झुन्डलाई, कुनै प्रकारको संस्थालाई, बेला बेला हाम्रो सरकारी कुराहरूलाई हामीले यो किसिमको हाम्रो शत्रु बनाइराखेको हुन्छौँ। जब तपाईँ र मैले हाम्रो शत्रुलाई ठिक प्रकारले चिन्हित गर्न सक्दैनौँ, हामीले हाम्रो यो जो ऊर्जा छ, लिडरसिपको ऊर्जा भनौँ या आत्मिक ऊर्जाहरू चाहिँ गलत दिशातर्फ लगाएर हामीले युद्धहरू गरिराखेको हुन्छौँ। अनि एउटा अगुवा भएको नाताले तपाईँ र मैले हाम्रो जीवनमा निरन्तर विकास गर्नुपर्ने कुरा चाहिँ यो डिजर्नमेन्ट, यो आत्मा खुट्याउने शक्ति हो। अनि हामीले यो कुरा याद गर्नु पर्यो कि हाम्रो जीवनमा आइराखेको चापहरू, जो प्रकारको विरोधाभासको कुराहरूलाई हामीले एकदमै होसियारीको साथमा, एकदमै बुद्धिमत्ताको साथमा कसरी हामीले यसलाई रेस्पोन्ड गर्ने, कसरी प्रति उत्तर दिने। जब यो कुरा तपाईँले गर्नुहुन्छ तब तपाईँले युद्ध असल प्रकारले जित्न सक्नुहुन्छ। अन्तिम आज्ञा पावलले के गर्नुहुन्छ भन्दाखेरि युद्ध कहाँनिर गर्ने। तपाईँ र मैले हामीले युद्ध गर्दै गर्दाखेरि ठाउँ पनि थाहा हुनु पर्यो। अनि पावलले हामीलाई यो कुरा भन्नुहुन्छ, हाम्रो युद्ध चाहिँ यो देखिने संसारमा हामीले युद्ध गर्नुपर्ने कुराहरू होइन।
पावलले यहाँनिर स्वर्गीय आयामको कुराहरू गर्नुहुन्छ। पावलले यहाँनिर आत्मिकी यो डाइमेन्सनको कुरा गर्नुहुन्छ। अनि यसलाई उहाँले यसरी पनि वर्णन गर्नुहुन्छ कि हाम्रो विचारहरू, हाम्रो व्यवहारहरू, हाम्रो परिस्थितिहरू अनि यो चिजहरू चाहिँ हामीले याद गऱ्यौँ भनेदेखिलाई हाम्रो युद्धको ठाउँहरूलाई याद गर्न सक्छौँ। बेला बेला तपाईँ र मेरो युद्धहरू चाहिँ हाम्रो विचारमा चलिराखेको हुन्छ, हाम्रो थट लाइफमा, हाम्रो बिहेभियरमा चलिराखेको हुन्छ। सो तपाईँले जसै पनि यो किसिमले यो शत्रुलाई जित्ने कुरालाई बुझ्न चाहनुहुन्छ अनि बुझ्दै बुझ्दै अगाडि बढ्नुहुन्छ, तपाईँको आत्मा खुट्याउने कुरा डिजर्नमेन्ट चाहिँ सबैभन्दा ठुलो लिडरसिप हतियार हो। अनि तपाईँले चाहिँ याद गर्नु पर्यो कि तपाईँको जो व्यवहारिक कुराहरू, नेचुरल कुराहरू भइराखेको हुन्छ, त्यसको अझै उता तपाईँ र म जान सक्नु पर्यो। यसैले गर्दै गर्दाखेरि हामीले यहाँनिर एउटा शक्तिशाली पुरानो नियममा एउटा थियोलोजिकल एउटा विचारलाई हामी राख्न चाहन्छौँ। यो चाहिँ के भनेदेखिलाई दाउद र गोलियतको लडाइँलाई तपाईँले देख्नुहुन्छ। अनि हामी धेरैचोटि दाउद र गोलियतको लडाइँलाई एउटा डिभोसन भनौँ, एउटा भक्तिको पाठको रूपमा हामी देख्छौँ। तर वास्तवमा यहाँ एउटा गहिरो मानेलाई प्रभुले हामीलाई देखाउन चाहनुहुन्छ। अनि दाउदले चाहिँ वास्तवमा यीशु ख्रिस्टलाई एउटा अङ्कित गर्ने काम गरिराखेको छ। अनि हामी जस्तो एउटा डरले कम्प भएर त्रासित भएर लडिराखेको मान्छेहरूको बिचमा दाउदले आएर त्यो शत्रु गोलियतलाई जितेको कुराहरू हामी देख्दछौँ। अनि येशू ख्रिस्ट चाहिँ तपाईँ र मेरो पक्षमा भइकन हाम्रो लागि चाहिँ उहाँले लडिदिनुहुन्छ अनि यो ठुलो युद्धलाई जित्नुहुन्छ। जसरी दाउदले इजरायललाई कम्प र भय र त्रासको बिचबाट चाहिँ ठुलो बढी विजय हासिल गराउनु भएको थियो। सो तपाईँ र मैले पनि हाम्रो नेतृत्वलाई अगाडि बढाउँदै बढाउँदै जाँदै गर्दा यो चिजलाई गम्भीर प्रकारले याद गर्नु जरुरी छ। सो जब हामी ख्रिस्टको विजयमा आफैलाई राख्छौँ, हामी यहाँ तिनवटा कुरालाई हामी देख्दछौँ। सबसे पहिला ख्रिस्टमा भएको हाम्रो विश्वास, ख्रिस्टमा हाम्रो पाइएको हाम्रो चिनारी, अनि ख्रिस्टले हामीलाई दिनुभएको हाई हतियार। जब यो चिजलाई तपाईँले बुझ्नुहुन्छ, तब तपाईँ आफ्नो युद्धमा अगाडि बढ्दै बढ्दै जानुहुन्छ। यशायाह 59:17 पदले भन्दछ कि जो सुसमाचार ल्याउने जो खुट्टाहरू छ, त्यो चिजहरू चाहिँ कति सुन्दर छन् भन्ने कुरालाई हामी देख्दछौँ। अनि जब तपाईँले ख्रिस्टको हतियारलाई राम्ररी आफ्नो जीवनमा याद गर्नुहुन्छ, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। ख्रिस्टलाई अर्थात् येशूलाई हाम्रो विश्वासको भित्र अर्थात् विश्वासको केन्द्रमा राख्यो भनेदेखिलाई ख्रिस्टले क्रुसमा गर्नुभएको त्यो सम्पूर्ण कामलाई तपाईँले आफ्नो जीवनमा याद गर्नुभयो भनेदेखिलाई उहाँको अख्तियार, उहाँको चिन्हारी अनि उहाँको शक्तिलाई तपाईँको जीवनमा अनि तपाईँको नेतृत्वको जिम्मेवारीमा तपाईँले ल्याउन सक्नुहुन्छ। भनौँ न, हामीले यो पिलर्सको पाठ्यक्रममा तपाईँहरूलाई भन्न खोजिराखेको अनि सिकाउन खोजिराखेको कुरा चाहिँ के भनेदेखिलाई नेतृत्व धेरैचोटि हाम्रो विभिन्न कौशल, तयारी, रणनीतिको कुराहरू, यो सबै चिज रहँदा रहँदै पनि नेतृत्वको केन्द्रमा चाहिँ तपाईँ र ख्रिस्टको सम्बन्ध, घनिष्ठता अनि उहाँको जो रिसोर्सेस ख्रिस्टले तपाईँले मेरो लागि उपलब्ध गराउनु भएको छ, त्यो स्रोतहरूलाई हाम्रो जीवनमा कायम गर्नु, त्यसलाई प्राप्ति गर्नु अनि त्यसलाई प्रयोग गर्नु चाहिँ हाम्रो लागि साह्रै जरुरी कुरा हुन्छ। भजन 91 पनि तपाईँले हेर्नुभयो भनेदेखिलाई परमेश्वरले हामीलाई कसरी ढाक्नुहुन्छ अनि उहाँको ढाल चाहिँ हाम्रो लागि चाहिँ एउटा शरण स्थान लिने, हाम्रो सुरक्षाको लागि ठाउँ हो भन्ने कुरालाई त्यहाँनिर प्रष्ट गरेको हामी देख्दछौँ। सो अब हामी एफिसी 6बाट हामी के सिकिराखेको छौँ भनेर भन्दै गर्दाखेरि पावलले हामीलाई दिएको हतियारहरूलाई हामी एकछिन एकदमै संक्षिप्तमा हेरौँ अनि कसरी त्यो हतियारहरू चाहिँ अर्थात् त्यो आर्मर्सहरू चाहिँ तपाईँ र मेरो जीवनमा हामीले याद गर्न सक्छौँ, लगाउन सक्छौँ अनि हामीलाई यो दिन प्रतिदिन हाम्रो नेतृत्वको क्षेत्रमा हामीले कसरी विजय प्राप्त गर्न सक्छौँ। सबसे पहिला सिल्ड अफ फेथ, हामीले विश्वासको ढाललाई भजन 91 पनि हामीले हेर्दै थियौँ। अरू धेरैवटा यस्तो खण्डहरू बाइबलमा तपाईँले देख्नुहुन्छ। प्रभुसितको हाम्रो घनिष्ठता, प्रभुसितको हाम्रो भरोसालाई तपाईँले याद गर्नुभयो भनेदेखिलाई हामी लिडर्सहरूले याद गर्नुपर्ने कुरा चाहिँ यो हो कि हामी प्रभुसँगको हाम्रो घनिष्ठतालाई हामीले प्राथमिकता दिनैपर्छ। जबसम्म हामीले ख्रिस्टलाई हाम्रो जीवनको केन्द्रमा उहाँसँग नजदिक हुँदैनौँ, उहाँले दिनुहुने अख्तियार, हामी जहिले पनि पावरको कुरा गर्छौँ, शक्तिको कुरा गर्छौँ, तर प्रभुसितको घनिष्ठताले चाहिँ तपाईँलाई शक्ति मात्र होइन, अख्तियार प्रदान गर्दछ। अनि त्यो अख्तियारले मात्र चाहिँ यो किसिमको यो इन्भिजिबल, आँखाले नदेख्न सक्ने यो धेरै ठुलो अन्धकारको शक्तिलाई हामीले हाम्रो लिडरसिपमा हामी जित्न सक्छौँ। दोस्रो कुरा सोर्ड अफ ट्रुथ, परमेश्वरको वचनलाई। तपाईँले जब पनि परमेश्वरको वचनलाई याद गर्नुहुन्छ, हामी धेरै धेरैचोटि लिडर्सहरू वचनलाई खोलिकन अरूलाई वचन सिकाउने कुराहरू हामी गर्दछौँ, तर तपाईँ र म आफै वचनलाई खाएको बाइबलमा थुप्रै प्रभुको दासहरू देख्नुहुन्छ जसलाई परमेश्वरले एकदमै सोझै भन्नुहुन्छ, मेरो वचनलाई खा। अनि तपाईँ र म पनि परमेश्वरको वचनलाई खाएर पचाएर त्यसको शक्तिलाई हाम्रो जीवनमा धारण गरेको हुनु पर्यो। नि जबसम्म तपाईँले परमेश्वरको वचनलाई यो प्रकारले गहनतामा अरूलाई सिकाउनु मात्रै होइन, तर तपाईँको जीवनलाई परिवर्तन गर्ने हेतु अध्ययन गर्नुहुन्न। सो वचनको सत्यतामा हामी आफैलाई गाडिनु, आफैलाई उभ्याउनु, वचनको शक्तिले तपाईँको जीवनमा प्रभुको वचनले काम गरेको हुनु पर्यो, खालि दिमागमा मात्रै होइन, हृदयमा। अर्को कुरा हामी देख्दछौँ सुसमाचार है लाई चाहिँ हामीले कसरी चाहिँ हाम्रो शान्तिको एउटा सुसमाचार भनेर भन्नुभएको छ, अनि हाम्रो खुट्टामा लाउने कुरा। अनि प्रभुले भन्नुहुन्छ कि कसरी चाहिँ सुसमाचार प्रचार गर्नेहरूले चाहिँ एउटा परमेश्वरको सुसन्देशलाई बोकेर हिँडिराखेको हुन्छ। अनि हामीले परमेश्वरको सुसमाचारलाई जब हाम्रो संसारमा एउटा के भनौँ, एउटा युद्ध जस्तो होइन, तर शान्तिको सुसमाचारलाई, ख्रिस्टको सन्देशलाई चाहिँ एउटा स्पष्टताको साथमा अनि हाम्रो कायलताको साथमा जब अरूलाई सुनाउन सक्छौँ, भन्न सक्छौँ, हाम्रो जीवनमा चाहिँ सुसमाचार चाहिँ हाम्रो ओठमा राखिराखेको हुनु पर्यो। अनि यो कुराले चाहिँ परमेश्वरको काम अनि तपाईँ र मेरो लिडरसिपबाट यो कुराहरूलाई अरूहरूलाई हामी प्रश्न पार्न सक्छौँ। सो अन्तमा यो जो शत्रु छ, रियल छ, साँचो छ, बेला बेला हामी हाम्रो व्यस्ततामा यो कुरालाई देख्न सक्दैनौँ, तर यो अदृश्य शत्रु धेरै शक्तिशाली छ। अनि यो शत्रुको विरोधमा विजय चाहिँ हाम्रो कोसिसबाट होइन, तर ख्रिस्टको शक्ति र ख्रिस्ट क्रुसमा गर्नुभएको शक्तिको द्वाराबाट मात्रै अनि उहाँसँगको घनिष्ठताबाट मात्रै चाहिँ हामी जित्न सक्छौँ। अनि हामी अर्को कुरा के देख्छौँ, यो सबैको बिचमा पावलले हामीलाई एफिसी 6 अध्यायमा हामी यही कुरा सिकाउनुहुन्छ, हामी उभिनुपर्ने कुरा, परमेश्वरको सामर्थ्यमा उभिनुपर्ने अनि साहसको साथमा अगाडि बढ्नुपर्ने। सो तपाईँ एउटा अगुवा भएको बापत तपाईँ र मलाई परमेश्वरले संसारमा यीशुको विश्वासद्वारा अनि यीशुको विश्वास लिएर उहाँको धार्मिकतामा, सत्यतामा र सुसमाचारमा जोडिएर अड्किएर हामी जब अगाडि बढ्छौँ तब मात्र चाहिँ यो शत्रुलाई हामी जित्न सक्छौँ। सो अन्तमा तपाईँलाई यही हौसला दिन चाहन्छौँ, तपाईँको लिडरसिप चाहिँ रणनीति कौशल मात्र होइन, तर धेरैचोटि तपाईँले गर्दै गर्नुभएको कामलाई नष्ट गर्ने कुराहरूमा चाहिँ यो अदृश्य शत्रुले धेरै नै तपाईँलाई चाप अनि तपाईँको विरोधमा लडिराखेको हुन्छ। अनि तपाईँ र म एउटा लिडर भएर चाहिँ यो डिजर्नमेन्ट तपाईँ र मेरो जीवनमा हुनु, हामी कससित लड्दैछौँ, कसरी लड्दैछौँ, यो कुरा थाहा गर्नुभयो भने तपाईँको नेतृत्वमा तपाईँ सफल पाउनुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष गर्नु।